जेनजी समूहको धम्कीपछि आज बिहानै काठमाडौँको संवेदनशील ठाउँमा प्रहरीको कमान्डो टोली परिचालन भएको छ। बिहान 7 बजेदेखि नै प्रधानमन्त्री निवास बालुवाटार र टंगाली स्थित अख्तियार दुरुपयोग अनुसन्धान आयोगको क्षेत्रमा कमान्डो टोली तैनाथ गरिएको हो। ती क्षेत्रमा छानिएका प्रहरी अधिकृतलाई बोलाएर खटाएको छ। साथै संवेदनशील क्षेत्रमा भिड जम्मा भए साथै सुरक्षालाई चुनौती दिने गतिविधि भए सिलसिलेवार बल प्रयोग गर्ने प्रहरीका एक कमान्डो अधिकारीले बताएका छन्। सोमबार राति प्रधानमन्त्री निवास बालुवाटारमा गृहमन्त्री ओम प्रकाश अर्यालको उपस्थितिमा आइजिपी चन्द्रकुमार खापुङले प्रहरीलाई जेनजी समूहले कार्यालयमै आएर धम्की दिएको प्रति आपत्ति जनाएका थिए। प्रधानमन्त्री सुशीला कार्कीले प्रहरी मनोबल खस्किने कुनै कार्य जायज नभएको बताएकी थिइन्। प्रहरी स्रोतका अनुसार सुरक्षा चुनौती भएका ठाउँमा विशेष सुरक्षा व्यवस्था गर्न प्रधानमन्त्रीले दिएको निर्देशन बमोजिम आज बिहानैबाट दुई ठाउँमा कमान्डो टोली परिचालन भएको हो। उक्त टोलीलाई भिड नियन्त्रणका निमित्त चेतावनी दिनेदेखि बल प्रयोग गर्नेसम्मको अधिकार दिइएको छ। हामी नेपालका संस्थापक सुदन गुरुङसहितको टोली हिजो पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई पक्राउ गर्नुपर्ने मागसहित किटानी जाहेरी लिएर प्रहरी कहाँ पुगेका थिए। प्रहरीले भदौ 23 र 24को घटना छानबिनका लागि जाँचबुझ आयोगले काम गरिरहेको भन्दै जाहेरी लिन इन्कार गरेको थियो। सुदनको टिम सडकबाटै देखाइन्छौँ भन्दै निस्केको थियो। सुरक्षा संवेदनशीलताको कारण देखाउँदै काठमाडौँ उपत्यका प्रहरी परिसरले हिजै साँझ प्रहरी बिटका सबै टोलीलाई फिर्ता बोलाएको।